हुन्छ, सबैलाई जय मसीह। आजको क्लासमा तपाईँलाई स्वागत छ। आज हामी चाहिँ पेन्टाटुच क्लासमा छौँ अनि हामी यो हप्तादेखि अगाडि हामी हेर्छौँ भने कन्फरेन्समा थियौँ र हामी चाहिँ कन्फरेन्सबाट हामी आएका छौँ र परमेश्वरको महिमा भएको होस्। र आज हामी हैन 4 र 5 नम्बर क्लासमा छौँ अनि हजुरलाई स्वागत छ। अनि आजको क्लासमा हामी छौँ र आज क्लासलाई बुझ्नुको लागि चाहिँ योभन्दा अगाडिको केही कुराहरूलाई हामी हेर्नेछौँ। अनि हुन्छ, हामी त्यो समयमा हामीलाई आदरणीय हाम्रो पास्टर लव सरले पढाउनु भएको थियो। अनि उत्पत्ति 1:2बाट हामीलाई उहाँले सुरु गर्नुभएको थियो। अनि त्यहाँ चाहिँ हामी देख्न सक्छौँ पृथ्वी चाहिँ त्यहाँ आकार बिनाको त्यहाँ शून्य भएको हामी पाउन सक्छौँ। अनि त्यहाँ चाहिँ गहिरा सागरहरूको सतहमाथि चाहिँ अन्धकार थियो, त्यहाँ चाहिँ एउटा शून्यता थियो, त्यहाँ केही पनि थिएन होइन। अनि त्यहाँ चाहिँ परमेश्वरको आत्मा चाहिँ त्यहाँ हुनुहुन्थ्यो होइन हामी हेर्छौँ भने। र सुरुमा होइन शून्य थियो, तर परमेश्वरको आत्मा सुरुमा त्यहाँ चाहिँ क्रियाशील रूपमा त्यहाँ हुनुहुन्थ्यो हामी पाउन सक्छौँ। उहाँ चाहिँ निष्क्रिय होइन, तर चाहिँ उहाँ चाहिँ क्रियाशील हुनुहुन्थ्यो भनेर हाम्रो सरले बताउनु भएको थियो। अनि संसार सुरु गर्ने काम चाहिँ उहाँले गर्दै हुनुहुन्थ्यो परमेश्वरले। जब हामी पदलाई हामी पढ्छौँ भने सुरुको अवस्थाको होइन वर्णन हामी चाहिँ त्यहाँ पाउन सक्दछौँ। अनि जुन सृजनाको सुरु चाहिँ हुन लागेको थियो अनि प्रक्रिया हुन लागेको थियो, अनि परमेश्वरले चाहिँ पृथ्वीलाई आकार त्यहाँ चाहिँ पार्नुभएको हामी पाउन सक्छौँ। त्यो पनि व्यवस्थित रूपमा पार्नुभएको हामी चाहिँ पाउन सक्दछौँ। अनि यसलाई चाहिँ हामी शून्यतामा चाहिँ झुन्डाउनु भएको थियो भनेर चाहिँ जब हामी अयुब 26:7 हामी पढ्छौँ भने त्यहाँ चाहिँ त्यो कुरा हामी पाउन सक्दछौँ। अनि यो कुरा चाहिँ होइन हामी हेर्छौँ भने संसारको कुनै पनि मानिसहरूले, शिक्षाले अथवा कुनै पनि व्यक्तिहरूले चाहिँ यो यसरी होइन व्याख्या कसरी पनि गर्न सक्दैन। कारण किन भन्दा परमेश्वरले चाहिँ हामी हेर्छौँ भने शून्यताबाट चाहिँ सृष्टि गर्नुभएको हामी पाउन सक्दछौँ। केही पनि थिएन र परमेश्वर सृष्टि गर्नुभएको हामी पाउन सक्दछौँ। कारण किन भन्दा परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ अनि उहाँले कक्षामा राख्नुभएको हामी पाउन सक्छौँ होइन। हामी देख्न सक्छौँ ग्रहहरूलाई हामी देख्न सक्छौँ, सूर्य ताराहरू हामी विभिन्न त्यहाँ चाहिँ हामी ठाउँमा भएको हामी पाउन सक्दछौँ। अनि हामी हेर्छौँ भने जुन तारालाई हामी देख्न सक्छौँ त्यहाँ चाहिँ परमेश्वरले चाहिँ राख्नुभएको हामी पाउन सक्दछौँ। अनि कसैले पनि त्यसलाई चाहिँ न घटाउन सक्छ न चाहिँ बढाउन सक्दछ। तर परमेश्वरले चाहिँ जुन ठाउँमा राख्नुभएको छ त्यो चाहिँ के त करेक्ट छ होइन, कसैले पनि बदली गर्न सक्दैन। अनि अर्को विषयमा हामी हेरेका थियौँ, हाम्रो सरले बताउनु भएको थियो, अनि परमेश्वरले 6 दिनमा के के गर्नुभयो त? जब हामी बाइबल अध्ययन गर्छौँ भने 6 दिनमा उहाँले के गर्नुभयो त? अनि त्यो हामी बुझ्न अति नै महत्त्वपूर्ण छ। अनि त्यो दिनलाई हामी हेर्छौँ भने त्यो दिनलाई चाहिँ कति मानिसहरूले चाहिँ त्यो दिनलाई चाहिँ 24 घन्टा होइन तर चाहिँ 1000 वर्ष पछि सृष्टि गर्नुभयो भनेर ती व्यक्ति कतिपय मानिसहरू चाहिँ विश्वास गर्ने काम गर्दछन्। तर पनि हामी हेर्छौँ भने परमेश्वरले चाहिँ 6 दिनमा हामी सम्पूर्ण सृष्टि उहाँले गर्नुभएको हामी पाउन सक्दछौँ। अनि जब हामी यो कुरा पढ्छौँ दिनको विषयमा हामी हेर्छौँ भने हिब्रूमा हामी योमा भन्ने शब्द हामी पाउन सक्दछौँ, जसले चाहिँ 24 घन्टाको दिन र रातलाई उसले चाहिँ बताउने काम गर्दछ। अनि परमेश्वरले होइन अनि हेर्छौँ भने यो कुरा चाहिँ गर्नुभयो। अनि एक नम्बरमा हामी हेरेका थियौँ कि पहिलो दिनमा चाहिँ परमेश्वरले उज्यालो बनाउनु भयो। अनि मैले अघि नै भनिसकेँ कि परमेश्वरले उज्यालो बनाउनु भयो, अन्धकार थियो तर परमेश्वरले उज्यालो बनाउनु भएको हामी पाउन सक्दछौँ। अनि दोस्रो कुरा भनेको चाहिँ अनि पानीको विभाजन गर्नुभयो परमेश्वरले, किनकि पानी दुई भागमा चाहिँ उहाँले विभाजन गर्नुभएको हामी चाहिँ पाउन सक्दछौँ। अनि अर्को भनेको चाहिँ जमिनमा भएको पानी र ब्रह्माण्डमा भएको पानी अथवा बाफ अनि हामी हेर्छौँ त्यहाँ चाहिँ परमेश्वर अलग पार्नुभएको पाउन सक्दछौँ। अनि तेस्रो दिनमा चाहिँ परमेश्वरले चाहिँ वनस्पतिहरू, रुखहरू होइन हामी हेर्छौँ भने विभिन्न कुराहरू चाहिँ बनाउनु भयो, जीवन बनाउनु भएको हामी चाहिँ पाउन सक्दछौँ। होइन मैले चाहिँ पद भनेको छैन किनकि तपाईँहरूले टिप्नु भएको छ, किनकि सरले चाहिँ अत्यन्तै होइन अद्भुत रूपमा चाहिँ उहाँले हामीलाई बताउनु भएको थियो कि बिस्तारै होइन हामी बुझ्ने तरिकाले। म आशा गर्दछु कि तपाईँहरूले चाहिँ त्यो पद टिप्नु भएको छ भनेर। अनि उहाँले चाहिँ वनस्पति बनाउनु भयो। ओके, जब हामी चौथो दिनमा हामी हेर्छौँ भने उहाँले चाहिँ सूर्य, चन्द्रमा, ताराहरू, ग्रहहरू, उपग्रहहरू परमेश्वरले बनाउनु भयो। त्यो पनि अद्भुत रूपमा होइन। हामीहरू जब हामी आकाशलाई हेर्छौँ भने आकाशमा सूर्य हामी देख्न सक्छौँ, सूर्य, देख्न सक्छौँ, अनि रातमा हामी हेर्छौँ भने चन्द्रमा हामी देख्न सक्छौँ, अनि ताराहरू हामी देख्न सक्छौँ चम्किएको। यो अद्भुत रूपमा परमेश्वरले चाहिँ उहाँले बनाउनु भएको हामी चाहिँ पाउन सक्दछौँ। अनि परमेश्वरले जब हामी हेर्छौँ भने पहिलो दिनमा चाहिँ आफै प्रकाश हुनुहुन्थ्यो भने हाम्रो सरले बताउनु भएको थियो। जब अन्धकार सुरुमा थियो, परमेश्वर स्वयं सुरुमा चाहिँ प्रकाश हुनुहुन्थ्यो भने जब यो चौथो दिनमा परमेश्वर चाहिँ प्रकाशलाई बनाउनु भएको हामी पाउन सक्छौँ। अनि त्यो पनि विशेष रूपमा चाहिँ कार्य गर्नु निम्ति चाहिँ उहाँले बनाउनु भएको थियो। अनि जब हामी आकाशीय पिण्डहरूले चाहिँ तीन प्रकार आकाशीय पिण्डहरू हामी हेर्छौँ भने तीन प्रकारले बनाएको हामी पाउन सक्दछौँ। एक नम्बरमा भनेको चाहिँ प्रकाश दिनको लागि, दोस्रो नम्बरमा भनेको दिन र रात छुट्याउनको लागि, र तेस्रो भनेको चाहिँ ऋतु, समय र वर्षहरू निर्धारण गर्नको लागि चाहिँ यो हामी देख्न सक्दछौँ। अनि हामीले के बुझिरहेका छौँ त होइन? अवश्य पनि हामी बुझ्नु अति नै महत्त्वपूर्ण छ। अनि हामी अर्को 3 नम्बर क्लासमा हामी हेरेका थियौँ। अनि पाँचौँ दिनमा चाहिँ परमेश्वरले बनाउनु भएको छ कि पानीमा चलफिल गर्ने जति प्राणीहरू हामी देख्न सक्छौँ, माछाहरू, डल्फिनहरू, विभिन्न प्रकारका ती जीवहरूलाई हामी देख्न सक्छौँ भने सँगै परमेश्वरले चाहिँ त्यहाँ हामी देख्न सक्छौँ आकाशमा उड्ने पन्छीहरूलाई हामी पनि देख्न सक्छौँ। परमेश्वर त्यो कुरा बनाउनु भएको हामी चाहिँ देख्न सक्दछौँ। अनि अर्को छैटौँ दिनमा चाहिँ परमेश्वरले अद्भुत रूपमा हामी हेर्छौँ त्यहाँ पहिलो प्रहरमा चाहिँ उहाँले चाहिँ घरेलु चाहिँ पशु पन्छी पशुहरू उहाँले चाहिँ बनाउनु भयो। अनि हामी हेर्छौँ नि वनको पशुहरू हामी देख्न सक्छौँ, अनि घस्रने जन्तुहरू उहाँले बनाउनु भएको हामी चाहिँ पाउन सक्दछौँ। अनि दोस्रो प्रहरमा हामी हेर्छौँ भने परमेश्वरले अद्भुत रूपमा मानिसलाई सृष्टि गर्नुभयो, जो तपाईँ र हामीहरू परमेश्वर तपाईँ र हामीलाई चाहिँ अद्भुत रूपमा सृष्टि गर्नुभयो। अनि अन्य चाहिँ प्राणीहरू, अन्य कुराहरूभन्दा चाहिँ परमेश्वरले चाहिँ हामीलाई अद्भुत रूपमा उहाँले बनाउनु भयो। यति मात्र नभएर हामी हेर्छौँ भने परमेश्वरले चाहिँ सम्पूर्ण संसारमाथि चाहिँ अधिकार राख्नु निम्ति चाहिँ परमेश्वरले मानिसलाई बनाउनु भयो। अनि मानिस चाहिँ के छ त? सीमित छ, तर परमेश्वर असीमित हुनुहुन्छ। अनि परमेश्वरले मानिसलाई चाहिँ प्राण, आत्मा र शरीर सहित उहाँले चाहिँ बनाउनु भएका पाउन सक्छ। त्यति मात्र नभएर उहाँले नर र नारी गरेर बनाउनु भयो। अनि हामी अरू धेरै कुरा हामी देख्न सक्छौँ। अनि जब हामी सातौँ दिनमा हामी हेर्छौँ भने अब परमेश्वरले के गर्नुभयो त? अब परमेश्वर चाहिँ विश्राम लिनुभएको हामी पाउन सक्छौँ, जसको मतलब हो आशिष र पवित्र पनि हामी चाहिँ आशिष र पवित्र पनि भन्न सक्दछौँ। उहाँले पार्नुभएको हामी चाहिँ पाउन सक्दछौँ। अनि परमेश्वरले मानिसलाई चाहिँ माटोबाट रच्नुभयो, मानिसको नाकमा चाहिँ जीवनको सास फुकिदिनु भयो र मानिस चाहिँ के भयो त? जीवित प्राणी भएको हामी चाहिँ पाउन सक्दछौँ। अनि परमेश्वर त्यति मात्रै गर्नु भएन, तर हामी हेर्छौँ भने उहाँले अदनको बगैँचामा परमेश्वरले मानिसलाई राख्नुभयो, बनाउनु भयो र मानिसलाई त्यहाँ राख्नुभएको हामी चाहिँ पाउन सक्दछौँ। अनि हरेक जमिनमा परमेश्वरले त्यहाँ हामी देख्न सक्छौँ भने हरेक किसिमको रुखहरू मार्नुभयो, हरेक प्रकारका वनस्पतिहरू अनि फलहरू उहाँले दिने मनोहर रूपमा चाहिँ उहाँले चाहिँ त्यहाँ चाहिँ राख्नुभयो, त्यहाँ चाहिँ फलाउनु भएको हामी पाउन सक्छौँ। अनि त्यो चाहिँ खानको निम्ति चाहिँ एकदम स्वादिष्ट हामी पाउन सक्दछौँ होइन, असल थियो। तर परमेश्वर त्यहाँ चाहिँ एउटा दुईवटा त्यहाँ रुख राख्नुहुन्छ होइन, एउटा असल र खराब छुट्याउनु निम्ति चाहिँ रुख हुन्छ, अर्को जीवनको रुख चाहिँ त्यहाँ राख्नुभएको हामी पाउन सक्दछौँ। अनि त्यहाँ चाहिँ मानिसलाई चाहिँ अब त्यहाँ चाहिँ अब रक्षा गर्नु निम्ति, त्यहाँ चाहिँ खन्जोत गर्नु निम्ति अब मानिसलाई चाहिँ परमेश्वरले राख्नुभएको हामी पाउन सक्दछौँ। अनि यसरी नै हामीले विभिन्न कुराहरू हामी हेरेका थियौँ, हाम्रो सरले हामीलाई बताउनु भएको थियो। अनि त्यहाँ चाहिँ चारवटा नदी छुट्टिएको उहाँले पनि बताउनु भएको थियो होइन, पिसोन, गिहोन अनि होइन विभिन्न होइन अर्को दुईवटा नदी त्यहाँ हामी देख्न सक्छौँ, त्यहाँ चाहिँ परमेश्वरले बनाउनु भएको हामी चाहिँ पाउन सक्दछौँ। अनि यसरी परमेश्वरले चाहिँ मानिसलाई बनाउनु भयो अनि परमेश्वरको महिमा गर्नु निम्ति चाहिँ परमेश्वरले मानिसलाई बनाउनु भएको हामी चाहिँ पाउन सक्दछौँ। आमेन। हुन्छ, हामी प्रार्थना गर्नेछौँ, हाम्रो टिचरलाई स्वागत गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान अनि जीवित अनि सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ प्रभु। साँच्चै तपाईँले हामीलाई आज यो सुन्दर दिन सुन्दर समयमा हामीलाई एकसाथमा भेला गर्नुभयो परमेश्वर पिता। प्रभु हामीलाई सहायता गर्नुहोस्, आशिष दिनुहोस् प्रभु। तपाईँको वचन सिक्न निम्ति हामी यस ठाउँमा आएका छौँ परमेश्वर पिता, सहायता गर्नुहोस् प्रभु। हाम्रो टिचरलाई पनि तपाईँले अभिषेक गर्नुहोस्। उहाँले जुन विषयमा तयार गरेर ल्याउनु भएको छ त्यो विषयलाई तपाईँले साहसपूर्वक प्रचार गर्नु तपाईँले सहायता गर्नुभएको होस् प्रभु। सँगै हामी सुन्ने व्यक्तिहरूको हृदयमा पनि तपाईँले सहायता गर्नुहोस्। हाम्रो ध्यान पूर्ण रूपमा तपाईँको वचन केन्द्रित भएको होस् प्रभु, अन्य कुराहरूमाथि होइन परमेश्वर पिता, सहायता गर्नुहोस्। धन्यवाद छ। सबै कुरा तपाईँको हातमा राख्दै प्रभु माग्छु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हामी टिचरलाई स्वागत गर्नेछ ताली बजाएर।
जय मसीह। सन्चै हुनुहुन्छ है? परमेश्वरले साँच्चै नै सुरक्षित साथ अछाम सुदूरपश्चिममा पुऱ्याएर फेरि सुरक्षित साथ ल्याइदिनु भयो। फेरि हामी यसरी मिठो भेट गर्दैछौँ। परमेश्वरलाई धन्यवाद होस्। साँच्चै नै आज हामी चौथो र पाँचौँ कक्षामा छौँ। अहिलेसम्म हामीले झन्डै झन्डै उत्पत्ति 1 अध्याय र 2 अध्यायलाई मात्रै सरस्वती हेऱ्यौँ र आज चाहिँ म तेस्रो कक्षा, चौथो कक्षा र पाँचौँ कक्षा गर्नेछु र फेरि पनि यसलाई एकचोटि यसरी विकास सरले रिभ्यू गर्नुभयो, म पनि एकचोटि फेरि सरस्वती तपाईँहरूलाई सम्झना हुन्छ होइन। येशू ख्रीष्टले भन्नुभएको छ, म फेरि पनि भन्दछु अथवा म फेरि पनि भन्दछु, तिमीहरू सधैँ आनन्द गर होइन। फेरि फेरि भनिरह्यो भने एकचोटि नै सम्झिन्छ। हुन्छ, आज हामी क्लासलाई परमेश्वरको हातमा राख्छौँ। आउनुहोस्, प्रार्थना गरौँ। महान परमेश्वर, अनुग्रही परमेश्वर, प्रेमिलो परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ र हजुरको शरणमा आउँदछौँ प्रभु। यो कक्षालाई हजुरको हातमा राख्दछौँ प्रभु। यो सिक्न, सिकाउन र बुझ्न, बुझाउन प्रभु हामी हरेकलाई अभिषेक गरिदिनुहोस् प्रभु। तपाईँको उपस्थिति यस ठाउँमा रहोस् र जो साथ हामी बोल्न सकौँ र हामी खुसी साथ सुन्न सकौँ र सुनेको कुरालाई मनमा लिन सकौँ भनिकन म बिन्ती प्रार्थना गर्दछु। धन्यवाद छ महान परमेश्वर, येशू प्रभुको नाममा आमेन। हुन्छ, हामी एकचोटि फेरि गएको कक्षालाई रिभ्यू गर्नेछौँ। सुनेको छ है गएको कक्षाहरूको रिभ्यू, जसरी विकास सरले बडा सुन्दर तरिकाले भन्नुभयो। यसरी बोल्नु पऱ्यो माथि। सृष्टिको कथामा हामीले सुन्यौँ उत्पत्ति 1:2 देखि होइन, पृथ्वी अन्धकार थियो र त्यसमा परमेश्वरले अनि पहिलो 3 दिनमा हेर्नुहोस् है, यसलाई फेरि आज पनि टिप्नु होला। पहिलो दिन, दोस्रो दिन, तेस्रो दिनमा परमेश्वरले पहिलो दिनमा उज्यालो बनाउनु भयो, दोस्रो दिनमा पानीको विभाजन गर्नुभयो, माथिको विभाजन र तलको विभाजन होइन। अनि यो 3 दिनमा चाहिँ नि, यो 3 दिन चाहिँ नि परमेश्वरले एक किसिमको पृष्ठभूमि तयार गर्नुभयो। यसलाई एउटा दृश्य पटलमा राख्नुभयो। पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन। पहिलो दिन उज्यालो, दोस्रो दिन पानीको विभाजन र तेस्रो दिन वनस्पति जीवन है। यसलाई सम्झ्यौँ। पहिलो दिन उज्यालो, दोस्रो दिन पानीको विभाजन, तेस्रो दिन वनस्पति जीवन। यो चाहिँ नि दृश्य पटलमा परमेश्वरले पहिला राखिदिनु भयो। अब बाँकी 3 दिन अथवा चौथो दिन, पाँचौँ दिन र छैटौँ दिनमा चाहिँ नि परमेश्वरले पात्रहरूलाई तयार गर्नुभयो। पात्रहरू, एक्टर्सहरू चाहिँ नि चौथो, पाँचौँ, छैटौँ दिनमा बनाउनु भयो। जस्तो चौथो दिनमा उहाँले के बनाउनु भयो? सूर्य, चन्द्र, तारा र जति पनि आकाशमा हुने कुराहरू सबै थोक बनाउनु भयो होइन। र पाँचौँ दिनमा चाहिँ नि पानीमा चलफिर गर्ने प्राणीहरू, माछा, व्हेल लगायत इत्यादि सामुद्रिक जीवहरू चाहिँ नि परमेश्वरले पाँचौँ दिनमा बनाउनु भयो भने छैटौँ दिनमा चाहिँ नि जनावर र मानिसलाई बनाउनु भयो। र मानिसलाई फल्दै फुल्दै र बढ्दै जाऊ भनेर परमेश्वरले आज्ञा गर्नुभयो। हो, हामीले यो हेरेको थियौँ। तर यो भनेको थिएनौँ कि पहिलो 3 दिनमा परमेश्वरले एउटा दृश्य पटल आधारशिला भनौँ न पृष्ठभूमि तयार पार्नुभयो भने अनि चौथो, पाँचौँ, छैटौँ त्यो 3 दिनलाई चाहिँ नि परमेश्वरले एक्टर्सहरू अथवा पात्रहरू चाहिँ नि बनाउनु भयो। यिनीहरू चाहिँ जस्तो सूर्य, चन्द्र, ताराहरू के को लागि? सूर्य दिनको लागि, उज्यालो दिनलाई, अघि विकासले भन्नुभयो होइन।
अनि चन्द्रमा र ताराहरू रातिलाई उज्यालो दिनलाई परमेश्वरले बनाउनु भयो। अनि यो चाहिँ दिन रात छुट्याउन राखिएको थियो, अर्को वर्षहरू, अर्को ऋतुहरू, होइन त। हामीले यो कुरा पहिलेको दिनमा हेऱ्यौँ। 6 दिनसम्म यसरी परमेश्वरले सृष्टि गर्नुभयो। पहिलो 3 दिनमा पृष्ठभूमि तयार गर्नुभयो भने पछिल्लो 3 दिनमा चाहिँ उहाँले त्यसलाई पात्रहरू राख्नुभयो। र त्यो सबै बनाइसकेपछि परमेश्वरले सातौँ दिनमा चाहिँ नि विश्राम लिनुभयो र त्यो विश्राम दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र पनि पार्नुभयो। हामीले यो हेरेका थियौँ हो। अनि त्यसपछि अब परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो र तिनका नाकका प्वालहरूमा जीवनको सास फुकिदिनु भयो। हामीले यो पनि हेऱ्यौँ होइन। मानिसलाई परमेश्वरले स्वर्गका परमेश्वर तल पृथ्वीमा आएर माटोबाट चाहिँ नि मानिसलाई रच्नुभयो र जीवनको सास चाहिँ नाकको प्वालहरूमा फुकिदिनु भयो। तब मात्र त्यो मानिस चाहिँ नि जीवित प्राणी बन्यो। र परमेश्वरले चाहिँ नि अदनमा बगैँचा लाउनु भयो र मानिसलाई चाहिँ त्यहाँ राख्नुभयो। हामीले यो पनि हेऱ्यौँ होइन। मानिसलाई त्यहाँ राख्नु, पहिला बगैँचा बनाउनु भयो र मानिसलाई त्यहाँ राख्नुभयो। त्यति बेलासम्म बगैँचामा कुनै किसिमको पानी परेको थिएन, तर शीतले चाहिँ नि त्यसलाई हराभरा बनाउँथ्यो। र अनि परमेश्वरले चाहिँ नि जमिनबाट हर प्रकारको रुख उमार्नुभयो र जो हेर्नमा चाहिँ नि के थियो, मनोहर र भोजनको निम्ति चाहिँ नि असल थियो। यसलाई सम्झ्यौँ है। हेर्नमा मनोहर र भोजनको निम्ति चाहिँ नि असल थियो। अनि बगैँचाको बिचमा चाहिँ नि जीवनको रुख र असल र खराबको ज्ञान दिने रुख पनि परमेश्वरले राख्नुभयो। बुझ्नुभयो है? बगैँचाको बिचमा एउटा जीवनको रुख र असल र खराबको ज्ञान दिने रुख पनि उमार्नुभयो र अरू अरू रुखहरू पनि उमार्नुभयो। अनि त्यो बगैँचा सिँच्नको निम्ति सधैँ त्यो शीत पार्नुभन्दा पनि परमेश्वरले अब त्यसको लागि पात्रहरू गर्नुभयो। त्यसको लागि चाहिँ एउटा नदीहरू उहाँले सिर्जाउनु भयो। अदनबाट एउटा नदी निस्क्यो र त्यहाँबाट छुट्टिएर त्यो चारवटा नदी भयो। त्यो चारवटा नदी के के हुन्? यसलाई कण्ठ गर्नुहोस् है। पिसोन, गिहोन, पहिलो पिसोन, दोस्रो गिहोन। त्यो नदी चाहिँ अहिले देखिँदैन, पछि पृथ्वी विभाजन हुँदाखेरि त्यो उलट पलट भयो होला, उर्यो होला। र चौथो र पाँचौँ चाहिँ नि, के अरे चौथो र पाँचौँ भन्दा तेस्रो र चौथो चाहिँ नि टाइग्रिस र युफ्रेटिस। तेस्रो टाइग्रिस अथवा टिग्रिस पनि भन्छन् र चौथो चाहिँ नि युफ्रेटिस। अझै हिब्रूमा चाहिँ त्यो बाइबलमा अर्को नाम दिएको छ, अलि अप्ठ्यारो छ। यो सजिलो चाहिँ यो चाहिँ नि अहिले इराकमा बग्दछ। यो टिग्रिस र अथवा टाइग्रिस र युफ्रेटिस चाहिँ नि अहिलेको इराकमा बग्दछ। र त्यो बगैँचाको रुखबाट आदमले सबै कुरा खान सक्थे, त्यो बगैँचाको रुखबाट सबै कुरा खान सक्थे, मात्र चाहिँ नि असल र खराबको ज्ञान दिने रुखबाट चाहिँ खानालाई निषेध गर्नुभएको थियो परमेश्वरले, होइन। एउटा राखिदिनु भएको थियो, एउटा क्लज राखिदिनु भएको थियो, त्यो चाहिँ नखानु, अरू सबै कुराहरूलाई खानु भन्नुभएको थियो। यदि खायो भने के हुन्छ? परमेश्वरले त मानिसलाई स्वतन्त्र इच्छा दिनुभएको थियो, खान नि सक्थे नखान नि सक्थे। खायो भने चाहिँ नि उनी निश्चय मर्ने थिए। अनि उनको चाहिँ नि पछि शारीरिक मृत्यु पनि भयो, आत्मिक मृत्यु चाहिँ नि त्यति नै खेर र भन्ने कुरा पनि हामीले हेऱ्यौँ। अनि मानिस एक्लो रहन असल छैन, तिनका निम्ति मिल्ने एउटा सहयोगी बनाउँछु भनेर परमेश्वरले भन्नुभयो। यो चाहिँ नि उत्पत्ति 2:18 यो एकदम मुख्य पद हो है। मानिस एक्लो रहन असल छैन, तिनका निम्ति मिल्ने एउटा सहयोगी बनाउँछु भनेर परमेश्वरले भन्नुभयो उत्पत्ति 2:18 भने। अनि सृष्टि गरेका हरेक प्राणीको नाम त्यति बेलासम्म राखिएको थिएन। ती सबै प्राणीहरूको नाम राख्नलाई चाहिँ नि जमिनका समुद्रका सबै जीवहरूलाई चाहिँ नि परमेश्वरले चाहिँ नि आदम कहाँ ल्याउनु भयो र तिनीहरूलाई चाहिँ ल जे जे नाम राख्छस् त्यही त्यही नाम हुन्छ भनेर चाहिँ नि भन्नुभयो। जस्तो हामीले अघि पनि भन्यौँ, अस्तिको कक्षाहरूमा पनि भन्यौँ, हात्ती, घोडा, कुकुर, गधा, होइन, यी सबै किसिमकालाई आदमले जे जे नाम राखे त्यही नाम तिनीहरूको भयो। र आदमसँग चाहिँ अब ती जति पनि नाम राखे, ती जति पनि पशुहरू ती पन्छीहरू जे जे जति ल्याए तिनीहरूले चाहिँ नि आदमको लागि चाहिँ मिल्ने सहयोगी पाइएन। सहयोगी भनेको हेल्पर होइन, हेल्पर तिनीहरू कसैले नि हेल्प गर्न सक्ने थिएन। त्यसपछि परमेश्वरले आदमको करङबाट एउटा स्त्री आदमलाई चाहिँ नि बेहोस बनाउनु भयो अथवा निन्द्रामा पार्नु भयो र उसको एउटा करङ झिक्नु भयो होइन। एउटा करङ झिकेर त्यो करङबाट के बनाउनु भयो? एउटा स्त्री बनाउनु भयो। दुईटा करङ झिक्नु भएको थियो? थिएन, एउटा मात्रै करङ झिक्नु भएको थियो र एउटा मात्रै स्त्री बनाउनु भयो। दुईटा स्त्री बनाउनु भयो? बनाउनु भएन। त्यही भएर अहिलेसम्म पनि त्यो बेलामा एउटा कुनै किसिमले बहुविवाह पनि हुन्थ्यो, त्यो पछि आएर त्यो पापको कारणहरूले भयो होइन। नत्र अहिलेसम्म पनि बाइबलले अनुसार चाहिँ नि एउटै श्रीमती एउटै श्रीमान परमेश्वरले जुटाउनुहुन्छ। र त्यति भइसकेपछि यसै कारण मानिसले आफ्नो बाबु र आमालाई छोड्नेछ र आफ्नी पत्नीसँग टाँसिनेछ र तिनीहरू एउटै शरीर हुनेछन् भनेर पनि हामीले यो नयाँ करारमा पनि हामीले देख्यौँ होइन। एफिसीमा हामीले देख्छौँ, मत्तीको पुस्तकहरूमा हामीले देख्छौँ, अस्ति तपाईँहरूले पद टिप्नु भएको होला। अनि ती दुवै नाङ्गा थिए, हेर्नुहोस्, कपडा थिएन, दुवै नाङ्गा थिए, तर पनि लजाउँदैन थिए, कपडाको आवश्यक थिएन होइन। परमेश्वरले कुनै किसिमको एउटा महिमाको कपडा लगाउनु भएको थियो। एक किसिमले भनौँ न, त्यो पछि पनि हामी पुनरुत्थान भएर गएपछि पनि र्याप्चरमा पनि त्यस्तै किसिमको परमेश्वरले एउटा महिमाको कपडा लगाइदिनुहुन्छ। परमेश्वरले कुनै किसिमको एउटा महिमाको वस्त्र लगाइदिनु भएको थियो। र यति भनेर अथवा यीभन्दा पनि हामीले धेरै कुरा भन्यौँ। यति चाहिँ सरस्वती मैले पहिलो कक्षाको यो सारांश भनौँ न, रिभ्यू चाहिँ नि बताएँ। अब हामी 3 अध्यायमा जानेछौँ। अब 3 अध्यायमा जानेछौँ। यो 3 अध्याय चाहिँ झनै यति महत्त्वपूर्ण छ कि हेर्नुहोस् है, यो उत्पत्ति 3 अध्याय मैले अस्ति पनि भने कि भन्न, उत्पत्ति 3 अध्याय चाहिँ यति महत्त्वपूर्ण छ कि यो बुझेन भने सम्पूर्ण बाइबल बुझ्नलाई अप्ठ्यारो छ। जसरी तपाईँले भन्नुहोस्, प्लेनमा चढेर बेलुकाको 6 बजीतिर भन्नुहोस् न, सिमसिम रात पर्ने बेलातिर पश्चिमतिर, यता पश्चिमतिर अमेरिकातिर जानुभयो मानौँ न, जानुभयो भने बेलुका 6 बजीतिर चढ्नुभयो भने अलिअलि अँध्यारो साँझ साँझ पऱ्यो भनौँ न, साँझ साँझ पऱ्यो, जति जति उता जानुहुन्छ झन् के हुनुपर्ने थियो, रात हुनुपर्ने थियो नि त होइन। जति जति उता गएर 6 बज्यो भनेपछि अब 7 बज्छ, 8 बज्छ, 9 बज्छ, झन् झन् के अरे एकदमै निष्पट्ट अँध्यारो हुँदै जानुपर्ने नि। तर किन उज्यालो उज्यालो हुँदै जान्छ, उज्यालो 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 हुँदै जान्छ। हेर्नुहोस्, जति पश्चिम गयो उति उति उज्यालो उज्यालो हुँदै जान्छ। किनभने त्यो चाहिँ नि परमेश्वरले त्यस्तै किसिमले पृथ्वीलाई बनाउनु भएको थियो। यो अक्षांश देशान्तर भनेर तपाईँहरूले अलिक बुझ्नुहुन्न, त्यही पनि यो पृथ्वी मानौँ गोलो मानौँ न होइन, यता यति यति चाहिँ चेप्टो छ, यो उत्तरी ध्रुव भयो, उत्तरी ध्रुव, उत्तरी ध्रुव, यो चाहिँ दक्षिणी ध्रुव भन्छन् होइन। यो मैले तपाईँहरूलाई त्यत्तिकै जनरल नलेज पनि जान्नुपर्छ नि होइन। यो भयो। अनि यसलाई यो बिच, यो पृथ्वीलाई बिचमा पारेरलाई चाहिँ यो काल्पनिक ऊ हो, यो लाइन हो। यसलाई चाहिँ बिचको लाइन भन्छन् भनौँ न अथवा होइन, यसलाई बिचको लाइन भन्छन्। र हामी यो माथिल्लोलाई उत्तरी भाग भयो, यो दक्षिणलाई दक्षिण भाग भयो हेर्नुहोस् होइन। अनि त्यसपछि यस्तो लाइन, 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 यसलाई चाहिँ अक्षांश भन्छन् हेर्नुहोस्। यो जान्नलाई मात्रै तपाईँहरूलाई ल्याटिच्युड, अस्ति मैले भने यो छैन है, ल्याटिच्युड होइन। यो काल्पनिक उसलाई चाहिँ अथवा अक्षांश, अक्षांश भन्छन् होइन। यो यिनीहरू लाइन चाहिँ होइन, यो उत्तरी ध्रुव, उत्तरी चाहिँ गोलार्ध भन्छन् यसलाई क्या, उत्तरी गोलार्ध, यसलाई चाहिँ दक्षिणी गोलार्ध भन्छ। हामी चाहिँ अब उत्तरी गोलार्धमा छौँ। अब नेपाल यता यति डिग्री भनेर भने हुन्छ होइन, यति डिग्री अक्षांशमा नेपाल छ भने हुन्छ। त्यस्तै किसिमले यसरी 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 यसलाई चाहिँ तपाईँको लङ्गिच्युड भन्छ। यो पनि काल्पनिक नम्बर हो सबै होइन, तर म पछि भन्छु यसलाई, अथवा देशान्तर। तपाईँको अब यो कसरी हुन्छ भनेदेखि जस्तो नेपाल चाहिँ नि तपाईँको 84 पोइन्ट समथिङ देशान्तरमा छ है, यस्तो यस्तो यस्तोमा छ होइन। भनेदेखि यो युकेलाई चाहिँ युकेको लन्डनलाई अथवा इङ्ल्यान्डलाई चाहिँ त्यसलाई चाहिँ जिरो माने हुन्छ होइन। त्यसपछि जति जति यता 4 डिग्री यता जान्छ नि, 4-4 डिग्री, 4 डिग्रीलाई यसरी लेख्छन् होइन, 4 डिग्री बराबर 1 मिनट हुन्छ हेर्नुहोस्, बुझ्नुभयो? 4 डिग्री बराबर 1 मिनट हुन्छ। अब 8 डिग्री बराबर 2 मिनट हुन्छ होइन। त्यस्तै किसिमले जति पूर्वको त्यति फास्ट हुन्छ, जति पश्चिमको उति ढिला हुँदै जान्छ। यति चाहिँ बुझ्नुहोस् न। अहिले यो उत्पत्ति 3 अध्यायलाई बुझाउनु खोजेको। जति यता गयो तपाईँहरू अब एक एक डिग्री हुँदै जाँदाखेरि के हुन्छ त, 4-4 मिनटको फरक पर्दै जान्छ। अब तपाईँले यहाँ 6 बजे जानुभयो, अब यतातिर यहाँ 1 डिग्री पुग्नुभयो भने कति हुन्छ त, अब ढिला हुन्छ नि यता होइन, यता ढिला हुन्छ। अब 5 बजेर 56 मिनट भयो होइन, 1 डिग्रीमा 5 मिनट 5 मिनट 56 के अरे 5:56 मिनट भयो हो। त्यस्तै जाँदाखेरि झन् अब 56बाट 4 घटाउनुहोस् 52, फेरि 52बाट 48, यो हुँदै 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 के हुन्छ भने अनि त यो भएको उज्यालो हुँदै जाने हो नि त। अब तपाईँले यहाँ पुग्नुभयो, अमेरिका पुग्नुभयो भनेदेखि मानौ न, अमेरिका यतातिर यो अटलान्टिक महासागर पुग्नुभयो भने यसलाई एटलान्टिक, यतापट्टिको पेसिफिक महासागर भन्छ है, म त्यतातिर जान्न। के हुन्छ भने यतातिर 4-4 डिग्री ढिला हुँदै गएपछि यता 6 बजे छ भने यता 6 बजे छैन, बुझ्नुभयो? अब यतातिर हाम्रो यहाँको घडीमा, नेपालको घडीमा 9 बज्यो भनेदेखि यतातिर गएर बल्ल 6 बज्दै हुन्छ मानौँ न। त्यो यो डिग्रीको हिसाबले 1 डिग्री यो डिग्रीले हिसाब मिलाएको छ। अनि पूर्व गयो भने चाँडो चाँडो हुन्छ, हाम्रो 6 बज्दाखेरि उनीहरूको अब अलि यतातिर 7 बजिसकेको हुन्छ, बुझ्नुभयो? यो चाहिँ सरस्वती है, तपाईँहरूले यो बुझ्नुभयो भने म फेरि तपाईँहरूलाई बुझाउँछु। यो चाहिँ नि पृथ्वी। त्यस्तै गरी उत्पत्ति 3 अध्याय बुझ्नु भएन भने पनि तपाईँले कसरी यो यहाँ 6 बज्दाखेरि यता जाँदाखेरि अँध्यारो हुनुपर्ने किन अझै उज्यालो भइरहेको छ भने जस्तै अरू बाइबल बुझ्नलाई तपाईँहरूले पनि त्यस्तै अन्धकारमै हुनुहुन्छ तपाईँहरू। त्यो जसरी उता जाँदाखेरि कसरी झन् झन् उज्यालो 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 झन् 12 पो बज्छ हेर्नु त, राति 6 बजे गएको उता जाँदाखेरि झन् राति के अरे दिउँसोको 12 बज्छ हेर्नुहोस्। त्यो हुनु नपर्ने नि, तर के भने परमेश्वरले पृथ्वीलाई त्यस्तो किसिमले राख्नु भएको छ कि होइन, त्यस्तो किसिमले राख्नु भएको छ। समयहरूको यो हिसाब यो म त्यति त जान्न, तपाईँहरूले यति बुझाउनु खोजेको। तपाईँहरूले जनरल नलेज मात्रै है, यो नटिप्नु भए नि हुन्छ। यो यति हो कि हाम्रोमा 6 बज्दाखेरि जापानमा 5 घन्टा फरक छ भने कति भइसक्छ उहाँ 11 बजिसक्छ। यो पृथ्वीको घुमाएर सूर्यको त्यो लाइटले गर्दाखेरि यसो गर्दाखेरि त्यस्तो हुन्छ। यो 3 अध्यायलाई नबुझेपछि हामी त्यस्तै हुन्छ। यसैले यो 3 अध्याय चाहिँ एकदम महत्त्वपूर्ण छ। जहाँ छेउ चाहिँ के भयो, अब मानिसको पतन भयो। त्यतिसम्म सबै कुरा परमेश्वरले सुन्दर भन्नुभएको थियो हो, सबै कुरा सुन्दर थियो नि परमेश्वरले बनाउनु भएको सबै कुरा। अब चाहिँ नि मानिसले पाप गर्छ अथवा शैतान छिर्छ। हेर्नुहोस् है 3 अध्यायमा, 3 अध्यायमा चाहिँ नि पहिलो कुरा शैतानको रणनीति हेर्नुपर्छ है हामीले। शैतानको रणनीति के हुन्छ त भनेदेखि शैतानले सर्पद्वारा बोल्छ। हेर्नुहोस्, त्यो सर्प चाहिँ धूर्त थियो, शैतान पनि धूर्त थियो, सर्प पनि धूर्त थियो। अनि कि त्यो सर्प चाहिँ नि यो रुखमा बेरिँदै आएर सोध्यो होला? यो रुख भनौँ न, ल चित्र बनाउन मलाई आउँदैन होइन। यो रुख सर्प चाहिँ बेरिँदै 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 आएर यहाँ हव्वालाई भन्यो होला त? भनेन होइन। किन थाहा छ? यस मलाई के लाग्छ भने त्यो सर्प चाहिँ घिर्सेर घस्रेर अथवा त्यो बेरिएर चाहिँ आएन पक्कै पनि। त्यो चाहिँ नि शैतान त सुन्दर थियो नि होइन, शैतान सुन्दर थियो, त्यो छल गर्ने किसिमको थियो होइन, त्यो पखेटा नि हुनसक्छ होइन, एन्जल्सहरूको पखेटा हुन्छ नि, त्यो पछि स्वर्गदूत त हो नि, पछि स्वर्गदूत हो, त्यसको पखेटा नि थियो होला। किनभने यो उत्पत्ति 3:14 जब श्रापित भयो नि, उत्पत्ति 3:14 परमेश्वरले सर्पलाई श्रापित दिएर मात्रै अब त चाहिँ नि घस्रेर हिँड्नेछस् र धुलो खानेछस् भनेर परमेश्वरले उत्पत्ति 3:14 भन्नुभएको थिएन यति बेलासम्म। यसैले त्यो चाहिँ घसेर आएको छैन होला भन्ने हामी अनुमान लगाउन सक्छौँ। यो अनुमान मात्रै हो है, होइन, अनुमान मात्रै हो। अनि बाइबलमा चाहिने पहिलोचोटि बोल्ने, हेर्नुहोस् है, बाइबलमा पहिलोचोटि बोल्ने प्राणी के हो? होइन नि, सर्वभन्दा पहिलो कसैले बोलेको छैन, मानिस हो नि। पहिले त बोल्यो मानिस हो नि होइन। पहिलो परमेश्वर र मानिसको कुराकानी भयो होइन, पहिलो बोल्ने मानिस। अब मानिस बाहेक चाहिने दोस्रोमा चाहिने सर्प हो है, शिवले भने जस्तै मानिस पहिलोचोटि बोल्ने मानिस चाहिने, के अरे बोल्ने चाहिँ मानिस हो र मानिस बाहेक चाहिने त्यो सर्प नै हो। र पछि गएर गन्ती 22:28 गन्ती 22 पछाडि देखिन्छ यो अक्षर, यो गन्ती 22:28 हेर्नुभयो भने, अहिले नपल्टाउनुहोस्, गन्ती 22:28 टिप्नुहोस्। पछि गन्ती 22:28 चाहिँ गधा बोल्यो, हेर्नुहोस् गधा बोल्छ नि, थाहा छ, बालामको गधा, त्यो चाहिँ नि गन्ती 22:28 हामी पाउँछौँ भने। अनि प्रकाश 8:13 पनि है, प्रकाश 8:13 पनि गरुड बोलेको, प्रकाश 8:13 चाहिँ नि गरुड, यो चाहिँ गधा, गधा बोल्छ। पहिलो सर्प बोल्यो, दोस्रो गधा, तेस्रो चाहिँ गरुड बोलेको। यो प्रकाश 8:13, यो चाहिँ एनआइभी बाइबल अनुसार हो है, एनआइभी बाइबल अनुसार यो चाहिँ प्रकाश 8 गरुड, एनआइभी बाइबल अनुसार। यो हाम्रो ट्रिनिटेरियन बाइबल टिबिएसमा चाहिँ नि एन्जल्स भनेको छ होइन, एन्जल्स भने दूत भनौँ, स्वर्गदूत भनेको छ। तर एनआइभी बाइबल र इएसभी बाइबलमा चाहिँ नि के भनेको छ, गरुड भनेको छ है। त्यो दुईटा बाइबल ट्रान्सलेसनमा चाहिँ नि गरुड भनेको छ। जे होस्, हामी अहिलेलाई गरुडै बोलौँ न। यी तिनवटा चाहिँ नि मानिस बाहेक बोल्ने अरू प्राणीहरू। अब परमेश्वरको वचनमा पहिले चाहिँ नि उसले एउटा शैतानको रणनीति जमायो भने पहिलो नम्बर ऊ सर्पद्वारा बोल्यो भने, अब दोस्रो नम्बरमा चाहिँ नि उसले परमेश्वरको वचनमा शङ्का हालिदिन्छ। हेर्नुहोस्, शङ्का हालेर सुरु गर्छ। के भन्छ उत्पत्ति 3:1 भने त्यो स्त्रीलाई के भनेर सोध्छ भने, तिमीहरूले बगैँचाको कुनै पनि रुखबाट नखानु भने के परमेश्वरले साँच्ची नै भन्नुभएको हो? हेर्नुहोस् है, के साँच्ची नै भन्नुभएको हो भनेर सोध्छ। अनि स्त्रीले साँपलाई चाहिँ के भन्यो भनेदेखि, बगैँचाको रुखहरूको फलहरूबाट हामी खान सक्छौँ, बगैँचाको सबै रुखहरूको फलबाट हामी खान सक्छौँ, तर बिचमा भएको रुखको फलबाट चाहिँ परमेश्वरले नखानु न त छुनु नत्र मर्नेछौ भनी भन्नुभएको छ। उत्पत्ति 3:2 र 3 यो सर्पले चाहिँ नि यो शङ्का हालिदिन्छ र त्यो स्त्रीले चाहिँ नि के भन्छ, नखानु न त छुनु नत्र तिमीहरू मर्नेछौ भनिन् तिनले चाहिँ होइन, नछुनु नत्र मर्नेछौ भनेर परमेश्वरले भन्नुभएको छ भनेर भनिन्। वास्तवमा चाहिँ नि शैतानसँग कसैले पनि शैतानसँग बहस गर्नु हुँदैन क्या, विवाद वाद विवाद भन्छ नि, बहस गर्नु, शैतानसँग कसैले नै बहस गर्नु चाहिँ नि ठिक होइन। किनभने याकुब 4:7 हामीलाई के सिकाउँछ भने आफूलाई परमेश्वरको अधीनतामा सुम्प। याकुब 4:7 आफूलाई परमेश्वरको अधीनतामा सुम्प, शैतानको सामना गर र त्यो तिमीहरूबाट भाग्नेछ। हेर्नुहोस्, परमेश्वरको अधीनतामा बस र शैतानको चाहिँ नि सामना गर, त्यो तिमीहरूबाट भाग्नेछ। यहाँ त्यो स्त्रीले चाहिँ नि शैतानसँग सामना गर्नुको साटो उसैसँग सहमति जनाई, उसले जे जे सोचे त्यही भन्दै गई भने त्यस स्त्रीले चाहिँ नि परमेश्वरको वचनमा पनि थपी। परमेश्वरको वचनमा के थपी भन्दाखेरि उत्पत्ति 2:16 र 17 परमेश्वरले चाहिँ नि नछुनु भनी भन्नुभएको थिएन। 2:16-17, उत्पत्ति 2:16 र 17 हेऱ्यौँ भने हामीले, उत्पत्ति 2:16 र 17 हेऱ्यौँ भने हामीले के पाउँछौँ भने परमेश्वरले के भनेको थियो, के भन्नुभएको थियो? नछुनु चाहिँ भन्नुभएको थिएन, नखानु मात्रै भन्नुभएको थियो, होइन? नखानु मात्रै भन्नुभएको थियो। यहाँ चाहिँ नि त्यस स्त्रीले चाहिँ नि अब परमेश्वरको वचनमा चाहिँ नि थपी, के भनेर थपी भनेदेखि खान सक्छौ तर के अरे नछुनु भनेर भन्नुभएको थियो भनेर चाहिँ नि उसले चाहिँ थपी, होइन? र परमेश्वरको अधीनतामा पनि आफूलाई सुम्पिन त्यसले परमेश्वरको वचनमा चाहिँ नि उसले थपी। हेर्नुहोस्, अनि शैतान त मक्खै पर्यो होला नि, होइन? वा मैले यसलाई झुक्क्याएँ, आज मैले एउटा स्त्रीलाई झुक्क्याउँदैछु। सर्प त झुक्क्याउने हो, त्यो झुटको पिता हो, त्यो झुट बोल्छ, होइन? त्यो छली पनि छ, त्यसले एकदम स्वर्गदूतको चाहिँ नि भेष पनि लिन्छ। हेर्नुहोस्, बाइबलले हामीलाई भन्छ त्यसले जुनसुकै स्वर्गदूतहरूको पनि उसले भेष लिएर मानिसलाई झुक्क्याउने काम गर्दछ। अब शैतानले चाहिँ नि यहाँ त्यो स्त्रीलाई छल गर्यो र परमेश्वरको वचनमा थपघट गर्न लगायो र परमेश्वरको वचनमा थपघट गर्न हुँदैन भनेर हामीलाई हितोपदेश 30:6 बताउँदछ। हितोपदेश 30:6 के छ? एकजनाले ठुलो स्वरले पढिदिनुहोस् त।
हितोपदेश 30:6। उहाँका वचनहरूमा केही नथप, नत्र उहाँले तिमीलाई हप्काउनुहुन्छ र तिमी झुटा ठहरिनेछौ।
आमेन। हेर्नुहोस्, हितोपदेश 30:6 के भन्छ? परमेश्वरको वचनमा केही नथप। अर्को पनि पढौँ ठुलो स्वरले, प्रकाश 22:18 र 19 के भन्छ? प्रकाश 22:18 र 19 तपाईँहरूले त्यहाँ टिप्न सक्नुहुन्छ। हजुर, 18 19।
18-19। किनकि यस पुस्तकको भविष्यवाणीका वचनहरू सुन्ने हरेक मानिसलाई म गवाही दिन्छु, कुनै मानिसले यी कुराहरूमा थप्यो भने परमेश्वरले यस पुस्तकमा लेखिएका महामारीहरू त्यसमाथि थप्नुहुनेछ। 19 पद। अनि कुनै मानिसले यस भविष्यवाणीको पुस्तकका वचनहरूबाट निकाल्यो भने परमेश्वरले जीवनको पुस्तकबाट, यस पवित्र सहरबाट र यस पुस्तकमा लेखिएका कुराहरूबाट त्यसको भाग निकालिदिनुहुनेछ।
आमेन। बुझ्नुभयो? थप्दै नथप, घटाउँदै नघटाउ भनेको ठाउँमा यहाँ चाहिँ त्यो हव्वाले के गरिन् त? थपिन्, परमेश्वरको वचनमा थपिन्।
हामीले पनि के होसियार हुनुपर्छ भने परमेश्वरको वचनमा हामीले थप्न नै हुन्न। 66वटा बाइबलमा जम्मा 66वटा पुस्तक छन् होइन, 66वटा पुस्तकमा हामीले थप्न नै सक्दैनौँ, घटाउन निकाल्न नै सक्दैनौँ, बुझ्नुभयो? त्यो नै सम्पूर्ण परमेश्वरको प्रेरणाद्वारा दिएको हो। सबै सम्पूर्ण पवित्र शास्त्र भनेको पुरानो करार पनि नयाँ करार पनि परमेश्वरको प्रेरणाबाट दिएको हो। त्यसलाई हामीले झिक्न नै हुन्न, थप्न नै हुन्न। तर यहाँ चाहिँ नि त्यो फसी होइन, त्यो हौवा चाहिँ नि फसी, त्यो स्त्री चाहिँ नि फसी। अनि शैतानले फेरि अर्को कुरा के बताउँछ भनेदेखि अब उसले झुकाउन पाइहाल्यो, अझ पनि के भन्छ भने त्यो हौवालाई अथवा त्यो स्त्रीलाई, हौवालाई अथवा त्यो स्त्रीलाई के बताउँदछ भनेदेखि तिमीहरू निश्चय नै मर्ने छैनौ, तिमीहरूले त्यो खाए पनि निश्चय नै तिमीहरू मर्ने छैनौ। यो चाहिँ उत्पत्ति 3:4 शैतानले हौवालाई भन्दछ, त्यो खाएपछि मर्नेछौ भनेर परमेश्वरले भन्नुभएको थियो। तर शैतानले चाहिँ के त्यसलाई नकार्यो, उल्टो पार्यो होइन, त्यसले इन्कार गर्यो परमेश्वरको वचनलाई। र उसले के भन्यो भनेदेखि तिमीहरू निश्चय नै मर्नेछौ, परमेश्वरले निश्चय नै मर्नेछौ भन्नुभएको थियो। तर शैतानले चाहिँ के भन्छ, निश्चय नै मर्नेछन्। यो चाहिँ उत्पत्ति 3:4 बरु के भन्छ उसले, जुन दिन तिमीहरूले खान्छौ बरु तिमीहरूका आँखा खुल्नेछन् र परमेश्वर जस्तै असल र खराब जान्नेछ। तिनीहरूको आँखा पहिला बन्द थियो र बन्द थियो पहिला आदम र हव्वाको आँखा। वा कति सुन्दरी मेरी भन्ने मान्छेहरूले आँखाले देख्नेलाई चाहिँ नि अहिले के भन्छ शैतानले झुक्याएर, जुन दिन खान्छौ तिमीहरूको आँखा खुल्नेछ ऊ भन्छ र परमेश्वर जस्तै असल र खराब जान्नेछौ। त्यसले चाहिँ जहिले नि हाफ सत्य मात्रै बोल्छ क्या, हाफ सत्य पनि वास्तवमा त्यो सत्य होइन क्या, हाफ सत्य पनि 100% नै सत्य हुनुपर्छ, त्यसमा अलिकति पनि मिसावट हुनु भएन। यहाँ शैतानले चाहिँ नि मिसावट ल्याउने कुरा गर्यो र सयौँ वर्षपछि हेर्नुहोस् है, नयाँ करारमा सयौँ वर्षपछि पहिलो यूहन्ना 2:15-16 के भनेको छ वचनले भनेदेखि पहिलो यूहन्ना 2:15 र 16 के चेतावनी दिन्छन् भनेदेखि यूहन्नाले कि शरीरको अभिलाषा, सम्झिनुहोस् है, शरीरको अभिलाषा 1, आँखाको अभिलाषा 2, जीवनको सेखी 3। हेर्नुहोस् होइन, यो शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी चाहिँ नि पिताबाट होइन। हेर्नुहोस् यी तीनवटा कुरा, शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी, यो चाहिँ नि परमेश्वरबाट होइन अथवा पिताबाट होइन। हामीले पिता भन्ने बित्तिकै परमेश्वर बुझ्नुपर्छ र परमेश्वरबाट होइन तर संसारबाटको हो। हेर्नुहोस् है, यो हव्वा चाहिँ नि यी तिनटै परीक्षामा फसिन्। हेर्नुहोस्, शैतानको बहकाउमा परिन्। कसरी भन्नु होला भनेदेखि त्यो रुख भोजनको निम्ति असल, हेर्नुहोस् है, हव्वाले त्यहाँ देखेको नि त्यो भोजन, त्यो के अरे त्यो रुख चाहिँ नि भोजनको निम्ति असल भनेको के हो? शरीरको अभिलाषा। भोजनको निम्ति, भोजन त शरीरले खान्छ नि होइन, त्यो भोजनको निम्ति असल भनेको शरीरको अभिलाषा र आँखाको निम्ति मनोहर भनेको आँखाको अभिलाषा र बुद्धिमान बनाउनको निम्ति त्यो रुख चाहना गर्न लागेको रहेछ। यो चाहिँ नि जीवनको सेखी, म बुद्धिमान बन्छु होइन, मैले बुद्धिमान बन्नुपर्छ भन्ने किसिमको यो चाहिँ नि उत्पत्ति 3:6 छ। हामीलाई यर्मिया 9:23 के बताउँदछ भने परमप्रभु यसो भन्नुहुन्छ, बुद्धिमानले आफ्नो बुद्धिमा घमण्ड नगरोस् अथवा गर्व नगरोस्। गर्व र घमण्ड उस्तै हो। बुद्धिमानले आफ्नो बुद्धिमा गर्व नगरोस्, न त शक्तिवानले आफ्नो शक्तिमा गर्व गरोस्, न त धनवानले आफ्नो धनमा गर्व गरोस्।
तर जसले गर्व गर्दछ उसले परमप्रभु म नै हुँ, म नै पृथ्वीमा करुणा, धार्मिकता र न्यायको काम गर्दछु भनेकोमा उसले गर्व गरोस्। यस कारणले हामीले परमेश्वरलाई चिन्ने बाहेक, येशू ख्रीष्टलाई चिन्ने बाहेक अरू कुनै कुरामा पनि हामी गर्व गर्दैनौँ। बुझ्नुभयो? यस कारणले हामी गर्व अथवा घमण्ड अथवा सेखी भन्ने उस्तै उस्तै कुरा हो, होइन? यस कारणले हामीले सेखीदार हुने कुरा छैन। परमेश्वरको वचनले भन्छ बरु नम्र हो, होइन? बरु नम्र हो। अनि यसैले चाहिने तिनले चाहिने अथवा त्यो हव्वाले चाहिँ त्यो फलबाट खाइन् र आफ्नो पतिलाई पनि दिइन्। आफूले पनि खाइन् र सँगै बसेको पतिलाई पनि दिए र तिनले पनि खाए। र तिनीहरू नाङ्गा भएको कुरा थाहा पाएर आफ्नै प्रयासले अब नाङ्गो रहेछौँ भन्ने थाहा पाएपछि के गरे? आफ्नै प्रयासले चाहिँ नेभाराका पातहरू जोडेर आफ्नो निम्ति ढाक्ने लुगा बनाए। आमेन। आफ्नो निम्ति ढाक्ने लुगा बनाए। अहिले हामी यतिसम्म हेरौँ, 10 मिनट 12 साढेमा आउँ है। अब।